स्वागत छ साथीहरू। आज म तपाईहरु समक्ष एपीएफ को सशस्त्र प्रहरी सहायक को पाठ्यक्रम लिएर उपस्थित भइसकेको छु। तपाईहरुलाई पाठ्यक्रम आवश्यक छ भने भिडियो हेर्न सक्नुहुन्छ अथवा तपाईले ब्याकअप गर्न सक्नुहुन्छ। सो पाठ्यक्रम सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने कृपया च्यानलसँग जोडिन सब्स्क्राइब अवश्य गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस् र तपाई जस्तै तपाईको साथीलाई आवश्यक पर्न सक्छ तपाईको साथीलाई सेयर गर्नुहोस्। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। ढिला नगरी लागौँ आजको यस विषयवस्तुतिर। साथीहरू पुनः स्वागत छ। तपाईले हेर्न सक्नुहुन्छ यहाँ सशस्त्र प्रहरी बल नेपालको पाठ्यक्रम जुन सशस्त्र प्रहरी सहायक निरीक्षकको साधारण उपसमूहको लागि छ, जुन परीक्षा योजना निम्नानुसार चरणमा हुनेछ भनेको छ, जहाँ प्रथम चरणमा प्रारम्भिक शारीरिक परीक्षण हुन्छ, यसैगरी द्वितीय चरणमा शारीरिक सहिष्णुता परीक्षण, यसैगरी तृतीय चरणमा विस्तृत स्वास्थ्य परीक्षण र चतुर्थ चरणमा लिखित परीक्षा, पाँचौं चरणमा विशेष स्वास्थ्य परीक्षण र छैठौं चरणमा अन्तर्वार्ता परीक्षा हुनेछ, जसमा प्रथमदेखि तृतीयसम्म पूर्णाङ्क उत्तीर्णाङ्क केही पनि राखिएको छैन। चतुर्थमा लिखित परीक्षा छ जसमा 300 पूर्णाङ्कको छ र उत्तीर्णाङ्क 40% रहेको छ। यसैगरी छैठौं चरणमा चाहिँ पूर्णाङ्क 40 को रहनेछ, जसमा प्रथम चरणमा निम्न कुराहरू रहेका छन्। म डिटेलली तपाईहरुलाई बताउन गइरहेको छु। प्रथम चरणमा प्रारम्भिक शारीरिक परीक्षण छ, जसमा विवरणमा उचाइ रहेको छ। सुरुमा उचाइमा चाहिँ उत्तीर्णको लागि 62 इन्च वा सोभन्दा माथि हुनुपर्नेछ पुरुषको केसमा र अनुत्तीर्ण 62 इन्चभन्दा कम भनेको छ। तपाईको उचाइ 62 इन्चभन्दा कम रहेको छ भने तपाई त्यहीबाट नै आउट हुनुहुन्छ। सो महिलाको केसमा 60 इन्च वा सोभन्दा माथि भनेको छ र अनुत्तीर्ण 60 इन्चभन्दा कम भनेको छ। यसैगरी तौलको केसमा चाहिँ पुरुषको लागि 50 केजी वा सोभन्दा माथि उत्तीर्ण छ भने अनुत्तीर्णको लागि 50 भन्दा कम केजीको हुनुपर्नेछ र महिलाको केसमा 42 केजी वा सोभन्दा माथि उत्तीर्णको लागि छ र अनुत्तीर्णको लागि 42 केजी भन्दा कम भनेको छ। र यसैगरी छातीको केसमा पुरुषको केसमा नफुलाउँदा कम्तीमा 31 इन्च, फुलाउँदा कम्तीमा 33 इन्च, कम्तीमा 2 इन्च फुलाउनु पर्ने हुन्छ र अनुत्तीर्णको लागि नफुलाउँदा कम्तीमा 31 इन्च भन्दा कम भएको कम्तीमा 2 इन्च फुलाउन नसक्ने भनेको छ र महिलाको लागि छातीको केस नपर्ने। यसैगरी साधारण बियरिङको केसमा चाहिँ यो दुवैलाई लागू हुन्छ, पुरुष महिला दुवैलाई। बियरिङमा अनुत्तीर्ण हुने कारणहरू भनेको छ अङ्गभङ्ग, हात खुट्टा बाङ्गोटिङ्गो र औँला ठिक नभएको, घुँडा निलक भएको अथवा रिकेटस भई फाटिएको, धेरै चपेटो पैताला भएको, प्रष्ट बोली नभएको, भकभके, लठ्यौरो, दाँत झरेको, दुईवटा भन्दा बढी दाँत, किराले खाएको, ढाड कुप्रो भएको, शरीर पुरा झुकाउन नसक्ने, जिउ कोल्टो परेको, दुबी भएको, एक तिहाई भन्दा बढी कपाल झरेको, फुलेको वा रङ्गाएको, उचाइअनुसार हुनुपर्ने तौलभन्दा बढी तौल भएको, आँखा डेढो भएको, कलर ब्लाइन्ड भएको, शरीर मोटो तर हात खुट्टा झिनो देखिने, अनुहारमा 1 बाई 1 सेन्टिमिटर भन्दा ठुलो काटेको, पोलेको वा अन्य कुनै किसिमको दागहरू भएको, शरीरमा ट्याटु मार्क 2.5 बाई 2.5 सेन्टिमिटर भन्दा ठुलो बनाएको, नसा फुल्ने वा भेरिकोज भएको भनेको छ। सो यी केसहरू भयो भने तपाई बियरिङमा अनुत्तीर्ण हुने कारण हुन सक्छ। सो ध्यान दिनुहोला। यसैगरी द्रष्टव्यमा भनिएको छ, प्रथम चरणको प्रारम्भिक शारीरिक परीक्षणबाट छनौट भएका उम्मेदवारहरूलाई मात्रै द्वितीय चरणको शारीरिक सहिष्णुता परीक्षण परीक्षामा सम्मिलित गराइनेछ भनेको छ। सो द्वितीय चरणको लागि प्रथम चरण पास गर्नुपर्नेछ। द्वितीय चरणमा शारीरिक सहिष्णुता परीक्षा भनेको छ, जुनमा कुन कुन कुराहरू छ यहाँ हामी बताउनेछौँ। विवरणमा 300 मिटर दौड रहेको छ। पुरुषको केसमा 50 सेकेन्डसम्म उत्तीर्ण हुने अवस्था र अनुत्तीर्ण हुने अवस्थामा 50 सेकेन्डभन्दा माथि। महिलाको केसमा 60 सेकेन्डसम्म उत्तीर्ण, अनुत्तीर्ण 60 सेकेन्डभन्दा माथि। र यसै गरी सिटअपमा चाहिँ पुरुषको केसमा उत्तीर्ण 15 पटक वा सोभन्दा माथि र अनुत्तीर्ण 15 पटकभन्दा कम रहेको छ। यसै गरी महिलाको केसमा 5 पटक वा सोभन्दा माथि उत्तीर्ण र 5 पटकभन्दा कम अनुत्तीर्ण रहेको छ। यसै गरी पुसअपको केसमा 15 पटक वा सोभन्दा माथि उत्तीर्ण र 15 पटकभन्दा कम अनुत्तीर्ण पुरुषको केसमा रहेको छ भने महिलाको केसमा 5 पटक वा सोभन्दा माथि उत्तीर्ण र 5 पटकभन्दा कम अनुत्तीर्ण रहेको छ। यसै गरी चिनअपमा चाहिँ पुरुषको केसमा 5 पटक वा सोभन्दा माथि उत्तीर्ण र 5 पटकभन्दा कम अनुत्तीर्ण रहेको छ पुरुषको केसमा भने महिलाको केसमा नपर्ने रहेको छ। यसै गरी 2 माइल दौड जसमा 3200 मिटरको दौड हुन्छ, 16 मिनटसम्म उत्तीर्ण हुन्छ पुरुषको केसमा भने अनुत्तीर्ण चाहिँ 16 मिनटभन्दा माथि र महिलाको केसमा 20 मिनटसम्म हुनुपर्ने रहेको छ उत्तीर्णको लागि भने अनुत्तीर्णको लागि 20 मिनटभन्दा माथि रहेको छ। र यहाँ पनि द्रष्टव्य दिएको छ, द्वितीय चरणको शारीरिक सहिष्णुता परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र तृतीय चरणको विस्तृत स्वास्थ्य परीक्षामा सम्मिलित गराइनेछ भनेर यहाँ दिएको छ। यसै गरी तृतीय चरणको परीक्षामा चाहिँ विस्तृत स्वास्थ्य परीक्षण रहेको छ, जसमा सशस्त्र प्रहरी बल प्रधान कार्यालयद्वारा तोकिएको चिकित्सकबाट निम्नानुसारको परीक्षण गरिनेछ भनेको छ, जसमा general personality observation, medical, general physics, surgical, dental, chest x-ray report, ENT जसमा इयर नोज थ्रोट भन्छ, नाक कान घाँटी भन्छ। यसै गरी I test, DVCB जसमा डिस्टेन्स भिजन र कलर भिजन भन्छ। यसै गरी BP भन्छ, ब्लड प्रेसर। र यसै गरी 9मा रहेको छ ब्लड, जसमा HB, TC, DC, albumin, sugar अनि युरिनारी रहेको छ। र यसै गरी 10मा रहेको छ प्रेग्नेन्सी, जसमा यो महिलालाई मात्रै आवश्यक छ यो। सो यी 10वटा कुराहरू चाहिँ विस्तृत स्वास्थ्य परीक्षणमा रहेको छ। र द्रष्टव्यमा यहाँ पनि भनेको छ, तृतीय चरणको विस्तृत स्वास्थ्य परीक्षणबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र चतुर्थ चरणको लिखित परीक्षामा सम्मिलित गराइनेछ भनेको छ। सो चतुर्थ चरणमा निम्न कुराहरू रहेका छन्, जसमा म तपाईँहरूलाई बताउन गइरहेको छु। पत्रमा प्रथम, द्वितीय, तृतीय भनेर छुट्याएको छ, जसमा प्रथम पत्रमा नेपाली र अङ्ग्रेजी रहेको छ, जुन 50-50 पूर्णाङ्कको रहेको छ। उत्तीर्णाङ्क 40 पूर्णाङ्क ल्याउनु पर्नेछ। परीक्षा प्रणाली दुवै विषयगत रहेको छ, जसमा नेपालीको केसमा चाहिँ नेपाली रचना 40 पूर्णाङ्क, व्याकरण 10 पूर्णाङ्क रहनेछ। र इङ्ग्लिसको केसमा चाहिँ, अङ्ग्रेजीको केसमा चाहिँ written 20, reading 20, grammar 10 गरेर 50 मार्क्सको जम्मा जम्मी नेपाली र अङ्ग्रेजी गरेर 100 मार्क्सको आउनेछ, जुन 1 घन्टा 30 मिनटको हुनेछ, जम्मा जम्मी 3 घन्टाको। सो यसै गरी द्वितीय चरणमा चाहिँ सामान्य ज्ञान र आइक्यू रहनेछ। सामान्य ज्ञानको केसमा 70 पूर्णाङ्क र आइक्यूको केसमा 30 पूर्णाङ्क हुनेछ, जुन 40% उत्तीर्णाङ्क ल्याउनु पर्नेछ। दुवै वस्तुगत बहुवैकल्पिक हुनेछ, जसमा चाहिँ 70वटा सामान्य ज्ञान एक अङ्कका दरले 70 पूर्णाङ्क र यसै गरी आइक्यू एक अङ्कको दरले 30 पूर्णाङ्क हुने गरी 100 पूर्णाङ्कको, जसमा सामान्य ज्ञान 1 घन्टा 15 मिनट र आइक्यू 45 मिनट गरेर जम्मा जम्मी 2 घन्टाको पेपर हुनेछ द्वितीय चरणको। र तृतीय चरणमा संविधान र सेवा सम्बन्धी 50-50 पूर्णाङ्कको सोधिनेछ, जसमा उत्तीर्णाङ्क 40 पूर्णाङ्क ल्याउनु पर्ने हुन्छ र दुवै विषयगत हुनेछन्, जसमा संविधानको केसमा एउटा लामो उत्तर दिनुपर्नेछ 10 पूर्णाङ्कको र 8वटा छोटो उत्तर दिनुपर्नेछ 5 पूर्णाङ्कको, जम्मा जम्मी 50 पूर्णाङ्क। र सेवा सम्बन्धी पनि सेम केस रहेको छ, एउटा लामो उत्तर र 8वटा चाहिँ छोटो उत्तर रहेको छ, जुन दुवैलाई गरेर 3 घन्टाको रहेको छ। सो यी कुराहरू रहेका छन् जसमा हामीले विस्तृत रूपमा हेर्नेछौँ पाठ्यक्रममा के के समावेश गरिएको छ। सो पत्र प्रथम विषय नेपाली र अङ्ग्रेजी भनेको छ, जसमा तपाईँले हेर्न सक्नुहुन्छ। पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40, समय 3 घन्टा भनेको छ। नेपाली विषयमा के के कुराहरू राखेको छ हामी हेर्नेछौँ। पूर्णाङ्क 50, समय घन्टा 30 मिनट, जसमा चाहिँ खण्ड कमा नेपाली रचना जुन 40 पूर्णाङ्कको हुनेछ, जसमा निबन्ध लेखन एउटा दिनेछ, निबन्ध लेखन, पत्र लेखन वा निवेदन लेखन त्यो पनि एउटा दिनेछ 10 पूर्णाङ्कको, बोध लेखन दुईवटा दिनेछ 5 पूर्णाङ्कको, सङ्क्षेपीकरण एउटा दिनेछ 5 पूर्णाङ्कको र विस्तृतीकरण एउटा दिनेछ 5 अङ्कको, जम्मा जम्मी 40 अङ्कको यहाँबाट आउनेछ। र 10 पूर्णाङ्कको व्याकरण आउनेछ, जसमध्ये व्याकरणमा चाहिँ नाम, सर्वनाम, विशेषण, काल, क्रिया, लिङ्ग, वचन, पुरुष, करण अकरण र वाक्यमा प्रयोग, जसमा बोलीचाली तथा चलन चल्तीमा सामान्य उखान टुक्काहरू हुनेछ। यी 10वटाबाट चाहिँ 10 पूर्णाङ्क आउनेछ, जम्मा जम्मी नेपालीको 50 पूर्णाङ्क यसरी कम्प्लिट हुनेछ। र यसै गरी इङ्ग्लिसमा चाहिँ निम्न कुराहरू हुनेछ, जसमा पार्ट एमा चाहिँ रिटर्न हुनेछ 20 मार्क्सको, जसमा एसे राइटिङ 10 मार्क्सको, लेटर राइटिङ 10 मार्क्सको गरेर आउनेछ भने पार्ट बीमा चाहिँ रिडिङमा आउनेछ रिडिङ कम्प्रिहेन्सन दुईवटा आउनेछ 5 पूर्णाङ्कको, translation paragraph English to Nepali एउटा आउनेछ 5 पूर्णाङ्कको, वर्ड भोकाबुलरी एउटा आउनेछ 5 पूर्णाङ्कको। सो यसै गरी 20 पूर्णाङ्कको रिडिङ हुनेछ भने ग्रामरमा चाहिँ 10 मार्क्सको आउनेछ, जुन जस अन्तर्गत noun, pronoun, tense, article, part of speech, voice, narration, reported speech, tag question, punctuation, adjective आउनेछ। सो यी 10वटाबाट 10 मार्क्स आउनेछ। हेऱ्यौँ हामीले इङ्ग्लिस र नेपालीको। यसै गरी द्वितीय चरणमा चाहिँ सामान्य ज्ञान र आइक्यू हुनेछ, जसको 100 पूर्णाङ्कको दिनेछ सामान्य ज्ञान र आइक्यूको, जसमा विषय सामान्य ज्ञानमा हेर्नेछ हामी 70 पूर्णाङ्कमा के के दिनेछ, जुन 1 घन्टा 15 मिनटमा गर्नुपर्नेछ। कुन कुन विषयलाई समावेश गरेर बनाइएको छ पाठ्यक्रम हेरौँ। खण्ड कमा रहेको छ राष्ट्रिय, जुन 30 पूर्णाङ्कको आउनेछ, जसबाट 7वटा बुँदामा हुनेछ। नेपालको इतिहास विक्रम सम्वत 2007 सालदेखि हालसम्म। 2 मा रहेको छ ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिले नेपालका महत्त्वपूर्ण स्थलहरू भनेको छ। यसै गरी भौगोलिक बनावट, जनसङ्ख्या, हिमशिखरहरू, नदीनालाहरू, राजमार्गहरू, यसै गरी संविधान, राजनैतिक अवस्था, स्थानीय सरकार र सुशासन, यसै गरी नेपाली साहित्यकारहरू र तिनका रचनाहरू, यसै गरी खेलकुद, यसै गरी समसामयिक राष्ट्रिय घटनाहरू भनेर 7वटा बुँदाबाट 30 पूर्णाङ्कको दिनेछ राष्ट्रिय स्तरको सामान्य ज्ञान। र यसै गरी अन्तर्राष्ट्रिय स्तरको सामान्य ज्ञानमा चाहिँ निम्न 4वटा शीर्षकहरू दिइनेछ, जुन 20 पूर्णाङ्कको हुनेछ, जसमध्ये सुरुमा रहेको छ भौगोलिक, जुन महासागर, महादेश, नदी नाला, ताल, पर्वत श्रृङ्खला, यसै गरी संयुक्त राष्ट्र सङ्घ, सार्क, बिमस्टेक, यसै गरी खेलकुद, जसमा ओलम्पिक, दक्षिण एसियाली खेलकुद सम्बन्धी समसामयिक अन्तर्राष्ट्रिय घटनाहरू भनेको छ। सो यी चारवटा शीर्षकबाट 20वटा क्वेसन आउनेछ। र यसै गरी खण्ड गमा विविध सम्बन्धी हुनेछ, जसमा 20 पूर्णाङ्कको आउनेछ, जसमा चारवटा शीर्षकको अन्तर्गत आउनेछ, जसमा सशस्त्र प्रहरी ऐन 2058 र सशस्त्र प्रहरी नियमावली 2072, यसै गरी सशस्त्र प्रहरी बलमा भर्ना सम्बन्धी समावेशी व्यवस्था, यसै गरी सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी समसामयिक जानकारी, यसै गरी सशस्त्र प्रहरी बल नेपालको पद तथा श्रेणी भनेको छ। यी चारवटा शीर्षकबाट 20वटा क्वेसन आउनेछ विविधमा। सो यो थियो सामान्य ज्ञानको पाठ्यक्रम। र यसै गरी आइक्यू सम्बन्धी रहेको छ, जसमा चाहिँ न्युमेरिकल रिजनिङ रहेको छ 10 पूर्णाङ्कको, जसमा 11वटा शीर्षकमा हुनेछ, जसमा रहेको छ number analogy, number classification, odd one out, number series, number coding and decoding, percentage, average, profit and loss, ratio and proportion, data interpretation, mathematical operations, arithmetical reasoning भनेर 11वटा शीर्षकमा न्युमेरिकल रिजनिङबाट 10 पूर्णाङ्कको दिनेछ भने यसै गरी बी पार्टमा रहेको छ एब्स्ट्र्याक्ट रिजनिङ टेस्ट, जसमा 10 मार्क्सको दिनेछ। यो पनि 8वटा शीर्षकमा, जसमध्ये series, classification, analytical reasoning, spotting out of embedded figures, यसै गरी figure matrix, paper cutting, rule detection, grouping of identical figures भनेको छ। सो 10 पूर्णाङ्कको 10वटा क्वेसन यो 8वटा टाइटलबाट दिनेछ भने भर्बल रिजनिङ टेस्ट यहाँ पनि 10वटा क्वेसन दिनेछ, जसमध्ये 8वटा शीर्षकबाट दिनेछ, जसमध्ये रहेको छ series completion, classification, blood relationship, direction sense test, alphabet test, eligibility test, assertion and reason र यसै गरी सिचुएसन रियाक्सन टेस्ट, यी कुराहरू रहेको छ, जसमध्ये आइक्यू पनि यति नै रहेको छ, आइक्यूबाट यति नै सोध्नेछ। सो यसै गरी तृतीय पत्रमा रहेको छ नेपालको संविधान र सेवा सम्बन्धी, जसमध्ये पनि 100 पूर्णाङ्कको आउनेछ, जसमध्ये नेपालको संविधानबाट 50 पूर्णाङ्कको सोध्नेछ, जसमा लामो प्रश्न एउटा र छोटो प्रश्न 8वटा गरेर 50 पूर्णाङ्कको हुनेछ, जसमा रहेको छ नेपालको संवैधानिक विकासक्रम र नेपालको वर्तमान संविधान मात्रै। र यसै गरी सेवा सम्बन्धीबाट सोध्नेछ 50 पूर्णाङ्कको। सुरुमा रहेको छ सशस्त्र प्रहरी सम्बन्धी जानकारी, जसमध्ये छोटो प्रश्न 3वटा सोध्नेछ, जसमा रहेको छ सशस्त्र प्रहरी बलको ऐतिहासिक पृष्ठभूमि, सशस्त्र प्रहरी बलको दर्जाहरू र दर्जानी चिन्हहरू, यसै गरी सशस्त्र प्रहरी बलको दर्जागत श्रेणी विभाजन, यसै गरी सशस्त्र प्रहरी सेवा आयोग, यसै गरी संयुक्त राष्ट्र सङ्घीय मिसन र सशस्त्र प्रहरी बल, यसै गरी विपद व्यवस्थापनमा सशस्त्र प्रहरी बल भन्नेबाट 3वटा क्वेसन सोध्नेछ 5 पूर्णाङ्कको। यसै गरी दोस्रोमा रहेको छ ऐन र कानुन, जसमध्ये लामो प्रश्न एउटा, छोटो प्रश्न 3वटा गरी 25 पूर्णाङ्कको सोध्नेछ यसबाट, जसमा रहेको छ सशस्त्र प्रहरी ऐन 2058, सशस्त्र प्रहरी नियमावली 2072 र स्थानीय प्रशासन ऐन 2028 रहेको छ। र यसै गरी विविधबाट सोध्नेछ दुईवटा प्रश्न 10 अङ्कको, जसमा समावेशीकरण, मानवाधिकार, लैङ्गिक समता र समानता। सो द्रष्टव्यमा भनिएको छ चतुर्थ चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र पाँचौं चरणको विशेष स्वास्थ्य परीक्षामा सम्मिलित गराइनेछ भनेको छ। सो लिखित परीक्षामा उत्तीर्ण भएपछि मात्रै पाँचौं चरणमा तपाईँ जान पाउनुहुनेछ, अन्यथा घरतिर जाने हो, ध्यान दिनुहोला। सो ध्यान दिएर पढ्नुहोस्, मेरो शुभकामना छ तपाईँहरूलाई। र पाँचौं चरणमा रहेको छ विशेष स्वास्थ्य परीक्षण, जसमा रहेको छ सशस्त्र प्रहरी बल प्रधान कार्यालयद्वारा तोकिएको चिकित्सकबाट निम्नानुसारको परीक्षण गराइनेछ भनेको छ, जसमा चाहिँ HIV, hepatitis be, यसै गरी लागु औषध दुर्व्यसनी परीक्षण भनेर 3वटा शीर्षकमा परीक्षण गराइनेछ, ध्यान दिनुहोला। छैटौँ चरणमा रहेको छ अन्तर्वार्ता। अन्तर्वार्तामा चाहिँ यहाँ जानकारी दिएको छ सशस्त्र प्रहरी सेवा आयोगका सदस्यहरूद्वारा अन्तर्वार्ता मार्फत उम्मेदवारहरूको विषयवस्तु सम्बन्धी ज्ञान, तर्कशक्ति, अभिव्यक्ति क्षमता तथा व्यक्तित्व परीक्षण गरिनेछ भनेको छ। सो आफ्नो तर्कशक्ति र विषयवस्तु सम्बन्धी ज्ञान, अभिव्यक्ति क्षमता र व्यक्तित्व परीक्षणमा अब्बल हुनुहोस्। र अन्तमा नोटमा दिएको छ कि हामीले जान्नुपर्ने कुराहरू परीक्षा सम्बन्धी यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। एकमा रहेको छ लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। दोस्रोमा रहेको छ वस्तुगत बहुवैकल्पिक परीक्षा प्रणाली अन्तर्गत हुने परीक्षाहरूमा उम्मेदवारहरूले गलत उत्तर दिएमा 20% अङ्क कट्टा गरिनेछ। यसै गरी तेस्रोमा रहेको छ यस पाठ्यक्रममा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका ऐन, नियमहरू तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्नेछ भनेको छ। यसै गरी चौथोमा रहेको छ चरणबद्ध रूपमा प्रारम्भिक शारीरिक परीक्षण, शारीरिक सहिष्णुता परीक्षा र विस्तृत स्वास्थ्य परीक्षणमा छनौट भएमा छनौटमा परी लिखित परीक्षामा सहभागी भएका उम्मेद्वारहरूको लिखित परीक्षा, अन्तर्वार्ता परीक्षा र शैक्षिक योग्यता बापतको अङ्क समेत जोडी योग्यता क्रम अनुसार अन्तिम नतिजा प्रकाशित गरिनेछ भनेको छ। सो ध्यान दिनुहोला, यसमा सबै अङ्क जोडेर अन्तिममा योग्यता क्रम अनुसारको नतिजा प्रकाशित गरिनेछ भनेको छ। सो यसै गरी पाँचौँमा रहेको छ शैक्षिक योग्यता बापतको अङ्क निम्नानुसार हुनेछ भनेको छ। प्रथम श्रेणीमा सोभन्दा माथि 2, द्वितीय श्रेणीका लागि 1.5, तृतीय श्रेणीका लागि 1 र श्रेणी नखुलेको शैक्षिक योग्यताको लागि द्वितीय श्रेणीको बराबरको अङ्क प्रदान गरिनेछ भनेको छ। पाठ्यक्रम लागू चाहिँ 2076 वैशाख 9 गतेदेखि भनेको छ। सो यो थियो सशस्त्र प्रहरी सहायक निरीक्षक साधारण उपसमूहको पाठ्यक्रम मैले तपाईँहरूलाई उपलब्ध गराएँ। के कसो लाग्यो आजको यो एपिसोड, यो श्रृङ्खला जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। नेक्स्ट एपिसोड आउनेछौँ, भेट्नेछौँ। तबसम्मको लागि यस च्यानलसँग जोडिनु भएको छैन भने कृपया जोडिनुहोस्, सब्सक्राइब गरेर पैसा पर्दैन। सो भेटौँला नेक्स्ट एपिसोडमा। बाई बाई, नमस्कार।